निर्वाचन भनेपछि आफूले जनताका लागि गर्ने विकासका काम र त्यो अनुसारको प्रतिबद्धता नेताबाट आउने आशा मतदातामा हुन्छ। तर यो पटकको स्थानीय निर्वाचनमा भने गीत सङ्गीत नाचगानले पनि प्राथमिकता पाएको छ। निर्वाचनमा होमिएका ठुलादेखि साना दलहरू यति बेला उफरमा चर्को स्वरमा गीत बजाउँदै चुनाव प्रचार प्रसारमा जुटेका छन्।
तरुण युवा साथी हो, चुप लागेर नबस, काङ्ग्रेस हो सुख र दुःखमा। ए सुन साथी हो, भोट हालौँ रुखमा।
यही गीत गाउँदै र नाच्दै संसदको पहिलो ठुलो दल नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता सहर केन्द्रित होइन, गाउँ केन्द्रित विकासमा आफ्नो भूमिका रहने भन्दै मतदाताको घर आँगनमा पुगेर मत मागिरहेका छन्। सुख र दुःखमा साथ दिने नै कङ्ग्रेस हो भन्दै नेता तथा कार्यकर्ता चुनावी प्रचार प्रसारमा हिँडिरहेका छन्। कङ्ग्रेसले घोषणापत्रमा समेटिएका विकास निर्माणका कामलाई मात्र गीतमा समेटेको छैन, आफूले विगतमा गरेका उपलब्धि समेत चुनावी गीत मार्फत पस्किएको छ। दोस्रो ठुलो दल नेकपा एमाले पनि घोषणापत्रमा समेटिएका बुँदा अनुसार नै चुनावी गीत बनाएको छ। राष्ट्रियता जोगाउनका लागि एमाले बाहेक अरू दलले नसक्ने भन्दै एमाले नेता कार्यकर्ताहरू चुनावी अभियानमा गीत मार्फत नै मत मागिरहेका छन्।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोके हिँडेको छ भाइले।
संसदको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले पनि स्थानीय निर्वाचनका लागि आफ्नो चुनावी नारा अनुसारकै गीत तयार गरेको छ। उसले गीतमा 10 वर्ष सङ्घर्षबाट विकास निर्माणको खाका कोरेको दावी गर्दै सिंहदरबार गाउँ गाउँमा बनाउने अभियानले गीत मार्फत घर दैलो अभियान गरिरहेको छ।
दसौँ हजार बलिदान दिएर आयौँ हामी सङ्घीयता लिएर, कति राम्रो चित्र।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि परम्परा जोगाउन राष्ट्र बचाउने अभियान आफ्नो भन्दै गीत मार्फत मत मागिरहेको छ। उसले धर्म संस्कृतिलाई जोगाउन र नेपाल बनाउन र विकास निर्माण गर्ने चुनावी नारा बनाएको छ। बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिले पनि गीत मार्फत कालोबजारी, भ्रष्टाचारको अन्त्य र सुशासनको मुद्दालाई चुनावी नारा दिएर गीत मार्फत मत मागिरहेको छ।
काला बजार भ्रष्टाचार अन्त्य गर्नलाई, सुशासन सदाचार कायम गर्नलाई, सुशासन सदाचार कायम गर्नलाई।
अधिकांश दलहरूले लोक भाकालाई प्राथमिकता दिएका छन् भने कतिपय दल अनि स्वतन्त्र उम्मेद्वारले र्याप समेत मत माग्ने गीत बनाएका छन्।
तीनवटा चुनाव आयो, किन चुपचाप नेपाली? के को मतलब नभन्नु है मलाई यस्ता राजनीति।
काठमाडौँमा उम्मेदवारी दर्ता गराएको विवेकशील नेपालीले पनि भोट फर विवेकशील नेपाली गीत मार्फत मतदाताको ध्यान तानिरहेको छ।
देश बिगार्न बनाउन महत्त्व हुन्छ भोटको। यति हेरी भोट हालौँ चर्के नहोस् नोटको। बाचा एउटा गर्छौ अनि व्यवहार अर्कै प्रयोग। नेता खाली झगडामा जनता चाहिँ बिजोग। अब अघि बढ्नु पर्यो सबै युवा साथी। चुनावमा विवेक लाए सबलाई हुन्छ जाति।
चुनावलाई लक्षित गरेर कलाकारहरूले पुनः थुप्रै गीत सार्वजनिक गरेका छन्। दलहरूले केन्द्रमा बनाइएका गीत मात्र होइन, स्थानीय तह लक्षित गीत पनि निर्माण गरेका छन्। चुनावी अभियानमा दलहरूका गीत सङ्गीतले चुनावी रौनक त छाएकै छ, घर दैलोमा पुग्दा मतदाता र कार्यकर्तालाई नचाहेको पनि छ। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।